यदि झिम्काइहालेपछि तपाईँको जवाफ चाहिँ के हुन्छ?
सिधै अफिसमा लगेर सरलाई भनिदिने, सर। कहाँ गयौ जुरेली किन गीत गाउँदैनौ, तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन। यस्तै यस्तै होस् तिम्रो माया नफेरियोस् कहिले, तिम्रो मायामा जिन्दगी बिताउन पाऊँ जहिले। रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग, मनको ढुक ढुकीमा महसुस गर, तिम्रो छाया बनी तिम्रै वरपर।
मगरात टिभीमा यहाँ तिनैजनालाई स्वागत छ।
धन्यवाद।
राम्रो गीत गाउनु हुँदो रहेछ, मिठो गीत गाउनु हुँदो रहेछ होइन? कति कति कक्षामा पढ्नुहुन्छ, नाम के के हो सर भनिदिनु आफ्नो परिचय तिनैजनाले। सुरु यताबाट गर्छु।
मेरो नाम सरिता थापा हो, म रक्षाचौर पढ्छु, म चाहिँ 8 क्लासमा पढ्छु।
मेरो नाम रुमा थापा हो, म चाहिँ रक्षाचौर स्कुलमा पढ्छु, 7 क्लासमा पढ्छु।
मेरो नाम पुसाली हो, म पनि रक्षाचौर पढ्छु अनि म 7 क्लासमा पढ्छु।
ओके, 7 नै पढ्नु हुँदैछ, लगभग लगभग सबैको म्याच गर्दो रहेछ। पढाइ कस्तो छ स्कुलमा? कतिको को कोले जान्नुहुन्छ धेरै, अलि धेरै कसले जान्छ?
दिदीले।
दिदीले लजालु स्वभावको मान्छे हुनुहुन्छ एकदम, दिदीले धेरै जान्नुहुन्छ होइन? ओके, म उता छेउबाट गीत सुरु गर्छु, त्यसपछि कुराकानी गर्छौँ। एउटा गीत सुनौँ न।
फुल हैन काँडा काँडै बनी हिँडौला, सम्भ हैन डाँडा डाँडै बनी चढौला, सँगसँगै जिन्दगीको खुसी हैन दुःख दुःख पनि काटौला।
मिठो गीत गाउनुभयो। म लगातार गीत नै सुनिहाल्छु है, प्रतिभा नै सुन्छु म धेरै। तपाईँहरूसँग रमाइलो कुराकानी फेरि एकछिनपछि गर्नेछु। यो बिचबाट रुमाबाट गीत सुन्छु म।
हस्। तिम्रो बाहेक अरू कहाँ छ र मैले लिने नाउँ, तिम्रो साथ बाहेक कहाँ छ र मैले बाँच्ने ठाउँ, दुनियाँ त्यतै छोडेर जे थिए बाधा तोडेर आए तिमीसँगै मनमुटु जोडेर, यस्तै यस्तै होस् तिम्रो माया नफेरियोस् कहिले, तिम्रो मायामा जिन्दगी बिताउन पाऊँ जहिले, तिम्रो मायामा जिन्दगी बिताउन पाऊँ जहिले।
एकदम मिठो गीत गाउनुभयो रुमाजीले। नाम सुन्दा अलि रुने मान्छे हो कि जस्तो लाग्छ, हेर्दा चञ्चले देखिनुहुन्छ। यता म रुमाको दिदीबाट पनि गीत सुनिहाल्छु है त।
धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भई आयो कस्तो भई गयो काठैको बाकसमा। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल।
धन ल्याउँछु भनी उडेका थियो बाकसमा, तर आकाशमा जहाजमा जानुभयो, फर्केर आउँदाखेरि बाकसमा आउनुभयो। यो नेपाली समाजको एउटा परदेश जाने, परदेशबाट कोहीले राम्रो गरेर आउने, कोही चाहिँ मृत्यु भएर बाकसमा आउने गीतलाई समेटेर तपाईँले यो गीत गाउनुभयो। शान्तिश्री दिदीले गाउनुभएको गीत गाउनुभएको छ। ठिक छ, अब यहाँ चाहिँ अरू धेरै कुराकानी नगरेर तिनजनाको आवाजमा अर्को एउटा गीत पनि सुनौँ जस्तो लागिरहेछ मलाई। कुन गीत सुन्ने होला तिनैजनाको आवाजमा?
सँगसँगै सहेको त्यो घाम पानी नभुल्नु है, तिम्रो मेरो चोखो प्रेम कहानी नभुल्नु है, तिमीलाई माया गरिरहन्छु, तिम्रै बाटो हेरिरहन्छु, अरूसँग मनमुटु नसाट्नु तिमीले, तिम्रै भर परिरहन्छु।
तिमी सुनाउँथ्यौ रङ्गिन कहानी, लाजैले म मर्थे, यो मन तिम्रै बसमा हुन्थ्यो, अलि नजिक सर्थे, सँगसँगै बिताएको त्यो साथ नभुल्नु है, आफ्नो सम्झी गरे कति बात नभुल्नु है, तिमीलाई माया गरिरहन्छु, तिम्रै बाटो हेरिरहन्छु, अरूसँग मनमुटु नसाट्नु तिमीले, तिम्रै भर परिरहन्छु।
त्यही भर परिरहन्छु भन्ने अन्तिमको ओड आयो। साँच्चीकै तिनैजना अरूकै भर परिरहनु भएको छ त?
होइन,
होइन, यो रुमा चाहिँ पर्नु भएको छ जस्तो लाग्छ, तर फुच्ची हुनुहुन्छ तर पनि पर्नु भएको छ जस्तो लाग्छ मलाई।
पढेको छैन।
पर्नु भएको छैन। स्कुलमा पढ्दै गर्दा तपाईँकै ब्याचका जो केटा मान्छेहरू हुनुहुन्छ उहाँले चाहिँ कहिलेकाहीँ आँखा झिम्काउने गर्नुभएको छ तपाईँलाई?
अह, त्यस्तो छैन।
यदि झिम्काइहालेपछि तपाईँको जवाफ चाहिँ के हुन्छ?
सिधै अफिसमा लगेर सरलाई भनिदिने, सर।
सिधै अफिसमा लगेर सरलाई चाहिँ गोदाइ हान्न लगाउने होइन?
हजुर।
अनि अब चाहिँ तपाईँ पढिरहनु भएको छ, पछिल्लो चरणमा अब म के गर्छु भन्ने सोच राख्नु भएको छ? पछिल्लो चरणमा पढेर ठुलो अलिकति अब एउटा यङ उमेरमा आइसकेपछि के गर्छु भन्ने लाग्छ?
मलाई चाहिँ मेलीना राई जस्तै गायककार बन्न मन छ, अनि पछि अनि अलिअलि डान्स पनि आउँछ, अनि आँचल जस्तै डान्स, आँचल दिदी जस्तै डान्स पनि गर्न मन छ।
एकदमै आँचलजी जस्तो डान्स। अब यहाँ डान्स पनि एकछिनपछि हेरौँ होला। अब रुमाको दिदीसँग पनि केही कुराकानी जोडौँ। रुमाको यो रुमा घरमा रहँदा पनि यस्तै जिस्किनुहुन्छ कि घरमा चाहिँ साधारण भएर बस्नुहुन्छ कि धेरै छुच्ची हुनुहुन्छ कि के छ?
यस्तै हो।
कहिलेकाहीँ दिदीलाई पनि थर्काउने जस्तो देखिरहेको छु मलाई, अगाडि आउँदा बेलै थर्काउनु भएको थियो होइन? त्यसैले दिदीलाई कहिले थर्काउनुहुन्छ कि नै?
थर्काउँछु।
दिदीलाई थर्काउनुहुन्छ हो तपाईँ?
कहिले कहिले थर्काउँछु।
तिनजनाले सालको पातको टपरी हुने हेबरै नहुने सल्लैको भन्ने गीत गाउँछ, गाउन आउँछ कि आउँदैन?
आउँछ।
तिनैजनालाई आउँछ?
हजुर।
ल ओके, सालको पातको टपरी हुने हेबरै नहुने सल्लैको। ल।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइगो, तिम्रो माया कति छ कति, हे बरै नहुने हल्लाइगो।
सालको पातको टपरी हुने नहुने सल्लैको होइन? सल्लाहको टपरी बनाउन सकिएला कि नसकिएला? गीतले सत्य बोल्या होला त, सत्य लेख्नु भयो होला त?
सल्लाहको टपरी हुँदैन।
हुँदैन होइन?
हजुर।
सालकै पातको हुने रहेछ टपरी भन्ने कुरा मलाई पनि ज्ञान भयो है। ठिक छ। अब तपाईँ पछिल्लो चरणमा अशोक दर्जीहरू, प्रेम परियारहरूको, बाल कलाकारहरूको गीत कतिको सुन्नुहुन्छ?
अशोक दर्जीको सुनेको छु, अनि पछि मनिष राईको एक अलिअलि सुनेको छु।
अलिअलि सुन्नुभएको छ। तर मैले तिनैजनालाई सोधेको, रुमा चाहिँ धेरै बोल्नुहुँदैछ, अरूले चाहिँ मेरो जवाफ नै दिनु भएन कि होइन? ठिक छ, एउटा अशोक दर्जीको गीत सुन्छौँ यति बेला हामी। तिनैजनालाई गाउन आउँछ कि आउँदैन?
आउँछ।
ठिक छ, त्यसो भए मन बिनाको धन ठुलो कि धन बिनाको मन ठुलो भन्ने यस्तै बोलको गीत सुनौँ है त, अशोक दर्जीको गीत।
हस्। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
तपाईँलाई के ठुलो लाग्छ, धन बिनाको मन कि मन बिनाको धन?
मन बिनाको धन ठुलो लाग्छ।
मन बिनाको धनै ठुलो लाग्छ त? धन नै ठुलो हो, सबै चिज धन नै होला।
होइन, सबैभन्दा ठुलो त मन हो।
ओके, ठिक छ। छोरीले गीत गाउँछ है भन्ने थाहा छ कि छैन?
थाहा छ।
थाहा छ।
के भन्नुहुन्छ, अब सङ्गीत जोइन गराउनुपर्छ, झन् राम्रो बनाउनुपर्छ भन्ने सोचमा हुनुहुन्छ कि हुनुहुन्न? कहिले काहीँ भन्नुहुन्छ?
भन्नुहुन्छ कहिलेकाहीँ।
मम्मी ड्याडीले दुवैले भन्नुहुन्छ।
सङ्गीत सिकाएर छोरीलाई चाहिँ मेलीना राई, भोलिको अब आउने पुस्ताको मेलीना राई, अन्जु पन्त होइन, डान्सर अञ्जली होइन बनाउने सोच बुवा मम्मीको पनि छैन? ओके, ठिक छ।
हजुर।
रुमाले अगाडि डान्स पनि म गर्न आउँछ, म चाहिँ अञ्जली जस्तो को को जस्तो बन्न मन छ भन्नु लाग्नु भएको थियो। एकचोटि एउटा सामान्य, त्यति धेरै चाहिँ गर्न पर्दैन, हाउभाउसहित सामान्य एउटा गरिदिनु न।
आउँछ।
अहिले म गर्न सक्दैन।
ओके, ठिक छ। उहाँ अहिले धेरै साथीहरू पनि हुनुहुन्छ र यो अलिकति ठ्याक्कै त्यो सिचुएसन नभएको कारणले पनि सकिएन। ठिक छ, अब म सिङ्गल सिङ्गल एक एकवटा गीत सुन्छु है। यता रुमाको दिदीबाट सुन्छु, त्यसपछि उता रुमाको साथीबाट पनि सुन्छु, त्यसपछि रुमाबाट सुन्छु अनि बिदा माग्छु है त। ओके, ठिक छ। अब म यता छेउबाट एउटा गीत सुन्छु रुमाको दिदीबाट।
गोठालेको यस्तै छ जुनी, यस्तै छ जुनी, जहिले पनि घाँस दाउरा नगरी नहुने, वनपाखामा रुस्दै झरीमा, कहिले सुख पाउने हो र यो गोठाले जीवनमा, सधैँ पीडा पर्छ यो मनमा। यति।
ओके, ठिक छ। एकदम यो गोठालो जाँदै गर्दा गाउने गीत गाउनुभयो। म पनि योभन्दा केही समय पहिले गोठालो गएको याद तपाईँले स्मरण गराइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। ओके, अब रुमाबाट एउटा गीत सुन्छु, कुन गीत सुन्ने हो?
हे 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 ओ, ओ, कस्तो यो मन दुधारे पर्यो, तिरे मेरे उनको आँखाले, छाडी जाउँ कि सँगै लैजाने, के गरे यो जाले मायाले, छाडी जाउँ कि सँगै लैजाने, के गरे यो जाले मायाले। यसै ठाउँमा घुम्न आएको म त एउटा परदेशी, पहिलो पहिलो माया हेर पोल्दो रहेछ छाती बेसी, ए हो पोल्दो रहेछ छाती बेसी, कस्तो यो मन दुधारे पर्यो, गाजलु त्यो उनको आँखाले, छाडी जाऊ के सँगै लैजाने, के गरे यो जाले मायाले, छाडी जाऊ के सँगै लैजाने, के गरे यो जाले मायाले। हस्, धन्यवाद।
ओके, ठिक छ। म अब रुमाको साथीबाट पनि सुन्छु है त।
धेरै माया गर्ने मान्छे पाएर पो हो कि तिम्रो सामु कुनै बाध्यता आएर पो हो कि तिमी बिना बाँच्दिन म भन्ने तिमी पराईको हुन पनि तयार भयौ, छुट्ने कुरा गर्दा मात्र रुने तिमी जिन्दगीभर मलाई रुवाई रुवाई गयौ। यति नै।
ओके, ठिक छ। हामी तिनैजनाको आवाजमा पनि गीत सुन्यौँ र सिङ्गल सिङ्गल पनि सुन्यौँ। अब हामी अन्तिममा एउटा गीत सुन्छौँ अनि बिदा हुन्छौँ। लालुमै भन्ने गीत आउँछ कि नै? तिनैजनालाई आउँछ नि होइन? ओके, तिनैजनाको आवाजमा लालुमै बोलको गीत सुन्छौँ, त्यसपछि सँगै बिदा पनि हुन्छौँ है त।
पिरतीले सताएर रुम्के हसम भएछ, पिरतीले सताएर रुम्के हसम भएछ, ए सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाँटे भमरी जाम कहाँ गयौ जुरेली किन गीत गाउँदैनौ, तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन, तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन। हस्, धन्यवाद।
धन्यवाद।
ओके, ठिक छ। तिनैजनाले मिठो गीत गाउनुभयो, यो बाल प्रतिभालाई पक्कै पनि सम्मान हुनेछ। अब भने हामी छुटिनुपर्छ। सम्पूर्ण दर्शकले भिडियो हेरिरहनु भएको छ, के सल्लाह सुझाव माग्न चाहनुहुन्छ तपाईँले, के भन्न चाहनुहुन्छ दर्शकलाई?
हामीले चाहिँ अब के चाहन्छौँ भने अब हाम्रो गीत बिचबिचमा छुट्टिएको पनि हुनसक्छ अनि लय पनि नमिल्न सकेको हुनसक्छ। हामी त्यसमाथि अझै प्रयास गर्नेछौँ अनि हाम्रो यो भिडियो हेरिरहेका दर्शकहरूले लाइक, सेयर, कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छौँ।
के त?
सम्पूर्ण हाम्रो भिडियो हेरिरहेका दर्शकहरूले हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर जरुर गरिदिनु होला र कमेन्टमा कस्तो छ त्यो पनि लेखिदिनु होला। धेरै राम्रो त छैन, त्यही पनि हामी प्र्याक्टिस गर्दै जानेछौँ। यति नै भन्न चाहन्छु।
यो भिडियो हेरिरहनुभएका दर्शकहरूले लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यति नै।
ओके, तिनैजना बाल प्रतिभालाई धेरै धेरै सम्मान छ, धेरै मेहनत गर्नुहोला, धेरै सिक्नुहोला, अझ धेरै सिक्न बाँकी छ भन्दै आजको यो कार्यक्रमबाट पनि म बिदा गर्छु है त।
धन्यवाद।
हस्, धन्यवाद।
नयाँ नयाँ भिडियो हेर्नको लागि मगराज टिभीलाई सब्सक्राइब गर्नुहोला, साथै लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। साइडमा रहेको बेल आइकन थिच्नुहोस् त भन्नै भुलेछौ नि।
हो, त्यो पनि थिच्नु होला है।